स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 1 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ मेजरमेन्ट अर्थात् नाप। यस पाठमा आज हामीले मास र टाइमको बारेमा पढ्दैछौँ। आउनुहोस् आज कक्षा सुरु गरौँ। हामीले कुनै पसलमा चामल किन्न गयौँ भनेदेखि पसलको साउजीले कसरी दिनुहुन्छ? एउटा तराजु लिनुहुन्छ, त्यस पछाडि यो तराजुको दुईतिर यस्तो खाले राख्नको लागि भाँडा रहेको हुन्छ। अनि पसलको साउजीले के गर्नुहुन्छ त, यो भाँडामध्ये एकातिर चाहिँ के गर्नुहुन्छ, ढक राख्नुहुन्छ र अर्कोतिर के राख्नुहुन्छ, चामल राख्नुहुन्छ। र यदि यो ठ्याक्कै बराबर भएर यसरी बस्यो भनेदेखि अनि उहाँले के भन्नुहुन्छ त, ल 1 केजी भयो भनेर अनि यो यसरी जोखेर दिनुहुन्छ। यहाँनिर हामीले यो चामलको नापिरहेको जुन परिमाण रहेको छ, जुन एकाइ रहेको छ, त्यो भनेको उदाहरणको लागि 1 केजी होला। विचार गर्नुहोस् त, यो 1 केजीले चामलको केलाई प्रतिनिधित्व गरिरहेको छ। त्यसै गरी हामीले घडी त देखेकै छौँ। घडीमा के हुन्छ, माथिपट्टि 12 बजेको थाहा पाउनको लागि यो 12 को ठाउँ चाहिँ यहाँनिर माथिपट्टि हुन्छ भनेदेखि यतातिर 9, यतातिर 3, ठ्याक्क 12 को अपोजिटतिर 6 हुन्छ। यो बिचमा चाहिँ के हुन्छ, 1 2 4 5 7 8 10 11 हुन्छ। यसै गरी 4 5 6 7 8 9 10 11। अनि यसमा चाहिँ के हुन्छ, 3वटा सुईहरू रहेका हुन्छन्। एउटा सुई अलि लामो हुन्छ र यो चलेको हामीले प्रष्टसँग देख्न सक्छौँ। त्यसै गरी अर्को सुई यो लामो सुईभन्दा प्राय छोटो हुन्छ र अर्को सुई के हुन्छ, अझ छोटो हुन्छ। यो दोस्रो सुई चलेको र तेस्रो सुई चलेको चाहिँ हामीले देख्न सक्दैनौँ, तर केही समय पछाडि, केही समय बितिसके पछाडि हामीले हेर्ने हो भनेदेखि यो सुईहरू चाहिँ के हुन्छ, आफ्नो ठाउँ छोडेर अर्कै ठाउँमा हिँडिसकेको हुन्छ। अब यसरी हामीले नाप्दाखेरि जुन एकाइहरू प्रयोग गर्छौँ ती एकाइहरूको बारेमा एकछिन विचार गर्नुहोस् त। आजको कक्षामा हामीले यिनै कुराहरूलाई समेटेर मास अर्थात् पिण्ड र टाइम अर्थात् समयको बारेमा पढ्दैछौँ। सुरुवात गरौँ, मास भनेको के हो? हामीले कुनै वस्तु धेरै छ, कुनै वस्तु थोरै छ, त्यसै गरी कुनै वस्तु गह्रौँ छ, त्यसै गरी कुनै वस्तु हलुका छ भनेर भनिरहेका हुन्छौँ। यो भन्नको लागि एउटा आधार मास अथवा वस्तुको पिण्ड पनि रहेको छ। यो वस्तुको पिण्डलाई अथवा मासलाई हेरेर हामीले कुनै वस्तु हलुको छ कि गह्रौँ छ, त्यसै गरी कुनै वस्तु धेरै छ कि थोरै छ पनि भन्न सक्छौँ। अब त्यसो भए मासलाई हामीले कसरी परिभाषित गर्न सक्छौँ त? कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई हामी के भन्छौँ, त्यस वस्तुको मास भन्छौँ। अङ्ग्रेजीमा भन्नु पर्यो भनेदेखि हामीले मासलाई एमाउन्ट अफ म्याटर भनेर परिभाषित गर्ने गरेका छौँ। यसको अर्थ कुनै एउटा वस्तु रहेको छ, मानौँ एउटा यो क्युबोइड रहेको छ, यस वस्तुको मास कति हो भनेर हामीले हेर्ने हो भनेदेखि यस वस्तुमा रहेको पदार्थहरूको परिमाण कति रहेको छ त्यसलाई नै हामी के भन्न सक्छौँ, मास भन्न सक्छौँ। अब यहाँनिर यदि तपाईँहरूलाई जिज्ञासा लागिरहेको छ भनेदेखि पदार्थ भन्नाले हामीले एटम्स र मोलिक्युल्सहरूलाई पनि भन्न सक्छौँ। अब तपाईँहरूलाई फेरि एटम्स र मोलिक्युल्स भनेको के हो भन्ने जिज्ञासा लागिरहेको छ भनेदेखि हामीले यो कुरा एटम्स र मोलिक्युल्सहरूको परिभाषा र यिनीहरूको बारेमा अन्य कक्षाहरूमा छलफल गर्नेछौँ। त्यसै गरी मासलाई मेजर गर्नको लागि, नाप्नको लागि प्रयोग गरिने एकाइहरू अर्थात् युनिटहरू के के हुन् त? हामीले सुन्दै आएको एकदम चलन चल्तीमा प्रयोग हुने युनिट अथवा एकाइ भनेको के हो त, केजी, जसलाई हामी किलोग्राम भनेर लेख्न सक्छौँ। यसलाई हामीले 1 केजी बराबर कति ग्राम हुन्छ भनेर हेर्ने हो भनेदेखि 1 केजीमा अर्थात् 1 किलोग्राममा 1000 ग्राम अर्थात् 1000 ग्राम हुन्छ। त्यसै गरी 1 ग्राममा कति मिलिग्राम हुन्छ भनेर हेर्ने हो भनेदेखि त्यतिखेर हामी 1000 मिलिग्राम पाउन सक्छौँ। त्यसो भए यहाँ प्रयोग भएका ग्राम, मिलिग्राम र साथसाथै केजी भनेका के हुन् त, मासका एकाइहरू हुन्, मासका युनिटहरू हुन्। त्यसै गरी यो किलोग्राम भन्दा पनि ठुलो एकाइ हामीले प्रयोग गर्ने गरेको टन रहेको छ। 1 टन भनेको त्यसो भए कति केजी हो, कति किलोग्राम हो भनेर हामीले हेर्ने हो भनेदेखि हामीले कति पाउन सक्छौँ त, 1000 किलोग्राम 1 टनमा पाउन सक्छौँ। त्यसो भए अर्को मासको एकाइ के रहेको छ, टन रहेको छ। त्यसै गरी गाउँघरमा धेरैजसो प्रयोग हुने अर्को एकाइ पनि रहेको छ, त्यो भनेको क्विन्टल। एक क्विन्टलमा कति केजी हुन्छ त? एकचोटि विचार गर्नुहोस्। एक क्विन्टलमा पक्कै पनि 100 केजी हुन्छ। त्यसो भए यो क्विन्टल पनि के रहेछ त? यो मासलाई मेजर गर्ने, मासलाई नाप्ने अर्को एकाइ रहेछ। अब यहाँनिर यो एकाइहरूको क्रमसँगै हामीले मिलाएर लेख्ने हो भनेदेखि यो एकाइहरूलाई सबभन्दा सानो एकाइ हाम्रो मिलिग्राम, त्यस पछाडिको ग्राम, त्यस पछाडिको किलोग्राम, त्यस पछाडिको क्विन्टल र त्यस पछाडिको टन रहेको छ। हेर्नुहोस् त, मिलिग्रामबाट ग्राम अर्थात् ग्रामबाट मिलिग्राममा आउँदाखेरि कति एकाइ हिँड्नुपर्ने हुन्छ? 1000 एकाइ, किनभनेदेखि 1 ग्राम बराबर 1000 मिलिग्राम रहेको छ। त्यसै गरी ग्रामबाट केजीमा, किलोग्राममा जाँदाखेरि पनि 1000, 1 केजी बराबर 1000 ग्राम हुन्छ। त्यसै गरी किलोग्रामबाट क्विन्टलमा जाँदाखेरि यहाँनिर हेर्नुहोस् त कति हुन्छ? यसमा चाहिँ 100 एकाइ हिँड्नुपर्ने हो, किनभनेदेखि एक क्विन्टलमा 100 केजी रहेको हुन्छ। अब हेर्नुहोस् त, अब त्यसो भए क्विन्टल र टन बिचको रिलेसन के छ त? हेर्नुहोस् त, हामीलाई थाहा छ एक टनमा 1000 केजी हुन्छ, एक क्विन्टलमा 100 केजी हुन्छ भनेदेखि यस्तो कतिवटा क्विन्टल जम्मा गर्यो भने एक टन हुन्छ त? 100 केजीको 10वटा बोरा जम्मा गर्यो भनेदेखि के हुने रहेछ? 1000 केजी हुने रहेछ। यो 100 केजीको बोरा जम्मा गर्नुको अर्थ के भयो त? एक क्विन्टलको बोरा जम्मा गरेको हो। एक क्विन्टलको कतिवटा बोरा जम्मा गर्दाखेरि त्यसो भए एक टन हुने रहेछ त? 10वटा हो। ठिक भन्नुभयो। यसको अर्थ एक टनमा 10 क्विन्टल हुने रहेछ। यसरी चाहिँ हामीले विभिन्न एकाइहरू बिचको रिलेसन चाहिँ थाहा पाउन सक्छौँ। अब तपाईहरूलाई कुनै व्यक्तिले जस्तै उदाहरणको लागि एक टनमा कति ग्राम हुन्छ भनेर सोध्यो भनेदेखि कसरी गर्नुहुन्छ त? हेर्नुहोस् त, हामीलाई थाहा छ एक टनमा हामीलाई सिधै ग्रामको हिसाब नआए पनि हामीलाई के थाहा छ त? एक टनमा 1000 केजी हुन्छ भन्ने थाहा छ। त्यसै गरी 1000 इन्टु 1 किलोग्राम भनेर मैले यसरी लेख्न सक्छु। अब हेर्नुहोस् त, यो 1 केजीको ठाउँमा फेरि मलाई त केमा चाहिएको छ? उत्तर ग्राममा चाहिएको छ। त्यही भएर 1000 यहाँ छँदैछ, इन्टु 1 केजी भनेको अर्को 1000 हुने रहेछ ग्राम, यसरी लेख्नु पर्यो। यसको अर्थ एक टनमा 10 लाख ग्राम हुने रहेछ। यसरी हामी मल्टिप्लाई अथवा गुणन गरेर ठुलो एकाइबाट सानो एकाइमा परिवर्तन गर्न सक्ने रहेछौँ। त्यसै गरी कुनै अवस्थामा तपाईहरूलाई अघिकै हिसाब गरौँ, 10 लाख ग्राममा कति टन हुन्छ भनेर कसैले सोध्यो भनेदेखि के गर्नुहुन्छ त? यो यिनीहरू बिचको एकचोटि रिलेसन हेरौँ त। यहाँबाट मिलिग्रामबाट टनसम्मको रिलेसन, ग्रामबाट अब हामीलाई के सोधिएको छ? ग्राममा सोधिएको छ, ग्रामलाई चाहिँ टनमा लानुपर्ने छ भनेपछि ग्रामबाट केजीमा लानु पर्यो, केजीबाट त्यस पछाडि केजी र टनको हिसाब चाहिँ हामीलाई डाइरेक्टली थाहा भएको भएर, सिधै थाहा भएको भएर हामीले केजीबाट डाइरेक्टली टनमा लान सक्ने रहेछौँ। यसरी चाहिँ ग्रामबाट टनमा लानु पर्यो होइन। अब यसलाई गर्दाखेरि कसरी गर्ने त? त्यसो भए हेर्नुहोस् त, 10 लाख ग्राम बराबर मैले के लेख्न सक्छु? 10 लाख इन्टु 1 ग्राम लेख्न सक्छु। अब हामीलाई थाहा छ एक केजीमा 1000 ग्राम हुन्छ भनेदेखि एक एक नियमको प्रयोग गर्ने हो भनेदेखि एक ग्राममा कति केजी हुन्छ त? 1 डिभाइड बाई 1000 केजी हुने रहेछ। त्यही भएर मैले के लेख्न सक्छु त यहाँनिर? 1 डिभाइड बाई 1000 केजी लेख्न सक्छु। अब हेर्नुहोस् त, यो तिनवटा जिरो र यो तिनवटा जिरो यसरी काट्न सकियो, किनभनेदेखि यिनीहरूलाई गुण भाग गर्दाखेरि यो तिनवटा जिरो चाहिँ के हुन्छ? हराएर जान्छ। 1000 केजी भयो। अब 1000 केजीलाई मैले फेरि केमा लानुपर्ने छ? टनमा लानुपर्ने छ। मलाई थाहा छ एक टनमा 1000 केजी रहेको हुन्छ। फेरि एक एक नियमको प्रयोग गर्ने हो भनेदेखि यतापट्टि 1 केजी राख्ने हो भने यता के गर्नु पर्यो? 1000ले भाग गर्नु पर्यो। हेर्नुहोस् त, एक केजीमा 1 डिभाइड बाई 1000 टन हुने रहेछ। यसको अर्थ मैले यो 1000 केजीलाई 1000 इन्टु 1 केजी यसरी लेख्न सक्छु। अनि यो 1000 भयो, 1 केजी भनेको 1 डिभाइड बाई 1000 टन यसरी लेख्न सक्छु। त्यसो भए 10 लाख ग्राममा कति हुने रहेछ त? कति टन हुने रहेछ त? हेर्नुहोस् त, 1 टन हुने रहेछ, जुन अघि पनि हामीले टनबाट ग्राममा परिवर्तन गर्दाखेरि यही उत्तर चाहिँ पाएका थियौँ। अब अघिको तुलनामा यहाँ के फरक भयो त? हेर्नुहोस् त, अघि चाहिँ टनबाट ग्राममा हामीले परिवर्तन गरेका थियौँ भनेदेखि अहिले के भयो? ग्रामबाट टनमा परिवर्तन गर्यौँ। यसको अर्थ ठुलो एकाइबाट सानो एकाइमा परिवर्तन गर्नुपर्ने छ भनेदेखि मल्टिप्लाई गर्नुपर्ने रहेछ। त्यसै गरी सानो एकाइबाट ठुलो एकाइमा परिवर्तन गर्नुपर्ने छ भनेदेखि हेर्नुहोस् त, यो ग्रामलाई टनमा परिवर्तन गरेको अर्थ यो सानो एकाइ भयो, यो ठुलो एकाइ भयो। सानो एकाइलाई ठुलो एकाइमा परिवर्तन गर्नुपर्ने छ भनेदेखि यहाँ हेर्नुहोस् त, यहाँनिर अनि त्यसै गरी यहाँनिर हामीले के गर्नुपर्ने रहेछ? भाग गर्नुपर्ने रहेछ। यो कुरालाई चाहिँ नबिर्सिनु होला। त्यसै गरी अब हामी टाइमको बारेमा पढ्दैछौँ। टाइम भनेको नेपालीमा समय भनिन्छ। तपाईहरूले विभिन्न प्रकारको घडीहरू देख्नु भएको छ, जस्तै कसैको हातमा यस्तो डिजिटल घडी होला जसले कुनै बेला 4 बजेको देखाउन सक्छ, यसरी लगाइरहनु भएको होला डिजिटल घडी। कतिको हातमा फेरि सुई भएको घडी हुन सक्छ। मैले अघि पनि देखाएको थिएँ, सुई भएको घडीमा 3वटा सुई हुन्छ, जसमध्ये एउटा सुई चाहिँ टिक टिक गरेर चलिरहन्छ, अरू सुईहरू चाहिँ बिस्तारै चलिरहेका हुन्छन्। अनि यसको माथिपट्टि 12, तलपट्टि 6, यतापट्टि 9, यतापट्टि 3 र यतापट्टि 9 रहेका हुन्छन्। र यस्तो खालको घडी पनि कतिजनाले लगाइरहनु भएको होला। र अझ कतिको घडीमा त यस्तो छेउमा यतापट्टि डेट र बार देखाउने चिन्ह पनि होला। अब यो सबै घडीहरूको प्रयोग चाहिँ हामीले के को लागि गरिरहेका छौँ त? समय अथवा टाइमलाई नाप्नको लागि गरिरहेका छौँ। त्यसो भए समयलाई परिभाषित गर्नु पर्यो भनेदेखि यसको परिभाषा कस्तो हुन्छ त भन्नुहोस् त। जस्तो उदाहरणको लागि म बस पार्कमा आएँ, बस पार्कमा आएर मैले 5 मिनट तिम्रो लागि पर्खिएँ भन्यो भनेदेखि कुनै व्यक्तिले यो 5 मिनट चाहिँ के हो त? यो व्यक्ति सुरुमा आउँदादेखि कुनै व्यक्ति नआउने बेलासम्म उसले पर्खिएको के हो त? समय अवधि हो। त्यसै गरी कसैले तपाईँलाई तपाईँको उमेर सोध्यो भनेदेखि तपाईँ के भन्नुहुन्छ त? म 12 वर्षको भएँ भनेर कसैको उत्तर आउन सक्छ। यो भनेको के हो? तपाईँ जन्मिँदादेखि अहिलेसम्मको समय चाहिँ के भएको रहेछ? यो दुईटा बीचको अवधि, समय अवधि चाहिँ 12 वर्ष पुगेको रहेछ। यसरी चाहिँ हामीले टाइमलाई परिभाषित गर्न खोज्यौँ भनेदेखि कस्तो खालको परिभाषा पाउन सक्छौँ त? हेर्नुहोस् त, कुनै दुईवटा घटना बीचको अवधिलाई के भनिन्छ? समय भनिने रहेछ। जस्तै यहाँनिर पहिलो उदाहरणमा मान्छे आउनु भनेको के भयो त? एउटा घटना भयो भनेदेखि उसको साथी आइपुग्नु अर्को घटना भयो र यो दुईटा घटना बीचको समय अवधि कति भएको रहेछ त? 5 मिनट भएको रहेछ। त्यसै गरी तपाईँहरूलाई कसैले तपाईँहरूको उमेर सोद्धाखेरि तपाईँहरूले मेरो उमेर चाहिँ 12 वर्ष भयो भनेर भन्नुहुन्छ भनेदेखि तपाईँहरू जन्मिनु भनेको एउटा घटना रहेछ अनि अहिलेसम्मको यो अवस्था चाहिँ अर्को घटना रहेछ। तपाईँहरूलाई कसैले प्रश्न सोद्धाखेरिको अवस्था चाहिँ अर्को घटना रहेछ र यो दुईटा घटना बीचको अवधि चाहिँ के रहेछ त? 12 वर्ष रहेछ। भनेको यो 12 वर्षले पनि समयलाई नै प्रतिनिधित्व गरेको रहेछ। र हामीले समयको एकाइहरूको बारेमा कुरा गर्ने हो भनेदेखि हामीले पढेको एसआई युनिट भनेर हामीले पढेका थियौँ। विभिन्न वैज्ञानिकहरूले सन् 1960 मा फ्रान्समा एउटा अन्तर्राष्ट्रिय सम्मेलन गरेका थिए, जसबाट विभिन्न एकाइहरूको एउटा पद्धति, एउटा सिस्टमलाई विकास गरेको थिए, जसलाई हामी एसआई युनिट भन्न सक्छौँ। यही एसआई युनिट अन्तर्गत समयको एकाइ चाहिँ के हो त? सेकेन्ड हो। त्यसै गरी हामीले समयलाई नाप्दाखेरि आवर अर्थात् घन्टामा पनि नापिरहेका हुन्छौँ। त्यसै गरी मिनेट, डे पनि एउटा समयकै एकाइ भयो भनेदेखि अर्को तपाईँहरूले भन्न सक्नुहुन्छ विक अर्थात् हप्ता भनेको पनि के हो त? समयकै एकाइ हो। त्यसै गरी इयर भनेर मैले लेखेँ भने वर्ष भनेको पनि के हो त? समयकै एकाइ हो। अब यसमा मैले 1 आवर भनेर लेखेँ भनेदेखि यसमा कति मिनेट हुन्छ त? 60 मिनेट हुन्छ, हामीलाई थाहा छ। त्यसै गरी 1 मिनेट भनेर लेखेँ भनेदेखि यो सबैलाई थाहा हुनुपर्छ कति सेकेन्ड हुन्छ 1 मिनेटमा। हो, ठिक भन्नुभयो, 60 सेकेन्ड हुन्छ। त्यसै गरी एक दिनमा कति घन्टा हुन्छ त? हेर्नुहोस् त, 24 घन्टा हुन्छ। त्यसै गरी एक विकमा, 1 विकमा कति दिन हुन्छ? 7 डेज हुन्छ। त्यसै गरी एक वर्षमा कति दिन रहेको हुन्छ? 365 डेज चाहिँ रहेको हुन्छ। अब यसरी हेर्दाखेरि हामीले के पायौँ त? हेर्नुहोस् त, सबभन्दा सानो एकाइ हामीले चलन चल्तीको भाषामा नाप्ने सबभन्दा समयको सानो एकाइ चाहिँ के रहेको छ त? सेकेन्ड रहेको छ। त्यस पछाडिको मिनेट, सेकेन्डबाट ठुलो एकाइ मिनेट, मिनेटभन्दा माथिको एकाइ आवर, आवरभन्दा माथिको एकाइ डे, डेभन्दा माथिको एकाइ विक अथवा त्योभन्दा पनि ठुलो एकाइ इयर रहेको छ। यसरी चाहिँ हामीले समयको एकाइहरू चाहिँ छुट्याउन सक्छौँ। र तपाईँलाई कसैले समयको कुनै एउटा एकाइबाट अर्को एकाइमा लानुहोस् भनेर सोध्यो भनेदेखि तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ? यो पनि अघि हामीले मासको लागि, पिण्डको लागि जसरी ठुलो एकाइबाट सानो एकाइमा जाँदाखेरि मल्टिप्लाई गरेका थियौँ, त्यसै गरी सानो एकाइबाट ठुलो एकाइमा जाँदाखेरि डिभाइड गरेका थियौँ नि, हो त्यसरी नै गर्नुपर्ने हुन्छ। उदाहरणको लागि जस्तो तपाईँहरूलाई कसैले 7 दिनमा, 7 डेजमा कति आवर्स हुन्छ, कति घन्टा हुन्छ भनेर सोध्यो भनेदेखि कसरी गर्न सकिन्छ? हेर्नुहोस् त, 7 डेज भनेको मैले कसरी लेख्न सक्छु? 7 इन्टु 1 डे भनेर यसरी लेख्न सक्छु। अब मलाई के थाहा छ त? एक दिनमा 24 घन्टा हुन्छ भन्ने थाहा छ, हैन? अब यो 24 घन्टालाई 7सँग मल्टिप्लाई गर्ने हो भनेदेखि, गुणा गर्ने हो भनेदेखि आउने परिमाण भनेको कति हुन्छ त? हेर्नुहोस् त, 168 आवर्स हुने रहेछ। त्यसो भए 7 दिनलाई आवर्समा परिवर्तन गर्दाखेरि हामीले के गर्यौँ त? यहाँनिर ख्याल गर्नुहोला, गुणा गर्यौँ। अब यही कुरालाई जस्तो 168 आवर्स भनेको कति दिन हो भनेर कसैले सोध्यो भने कसरी गर्ने त? आउनुहोस् त्यसको बारेमा छलफल गरौँ। अब हामीलाई थाहा छ 168 आवर्स भनेको मैले कसरी लेख्न सक्छु? अघिको जस्तै गरी हेर्नुहोस् त, 168 इन्टु 1 our भनेर यसरी लेख्न सक्छु। अब हेर्नुहोस् त, यहाँनिर 1 डेमा 24 आवर हुन्छ भनेदेखि 1 आवरमा कति दिन हुन्छ भनेर निकाल्नु पर्यो भनेदेखि के गर्नु पर्यो? भाग गर्नु पर्यो यसरी। यो चाहिँ एक एक नियमबाट मैले यसरी लेख्न सक्छु। अब हेर्नुहोस् त, यो 1 आवरको ठाउँमा 1 डिभाइड बाई 24 डे भनेर मैले यसरी लेख्न सक्ने रहेछु। अब यसलाई भाग गर्दाखेरि कति आउँछ त? पक्कै पनि 7 र 24 गुणा गर्दाखेरि 168, 168 आउँछ भनेदेखि 168लाई 24ले भाग गर्नु पर्यो भनेदेखि कति आउनु पर्यो? 7 डेज आउनु पर्यो। त्यसको अर्थ के रहेछ त? 168 आवर्स भनेको के रहेछ? 7 डेज हुने रहेछ। अब यसमा पनि ख्याल गर्नुभयो कि भएन? जस्तो आवरबाट डेमा लाँदाखेरि मैले के गरेँ त? हेर्नुहोस् त, यहाँ 24ले भाग गरेँ। यसको अर्थ के रहेछ त? ठुलो एकाइबाट सानो एकाइमा लाँदाखेरि गुणा गर्नु पर्यो र सानो एकाइबाट ठुलो एकाइमा यसरी हामीले परिवर्तन गर्ने हो भनेदेखि भाग गर्नु पर्यो। यो कुरालाई नबिर्सनुहोस्। आज हामीले दुईवटा विषयमा रहेर धेरै छलफलहरू गऱ्यौँ। पहिलो विषय रहेको थियो मास अर्थात् पिण्ड, त्यसै गरी दोस्रो शीर्षक रहेको थियो टाइम। यो दुईटा भौतिक परिमाणहरूको हामीले व्याख्या पनि गर्न सिक्यौँ। त्यसै गरी हामीले यो दुईटा परिमाणहरूको विभिन्न एकाइहरूको बारेमा पनि जानकारी हासिल गर्यौँ। अब म तपाईहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, मास अर्थात् पिण्ड भनेको के हो? त्यसै गरी प्रश्न नम्बर 2, मासका विभिन्न युनिट्स अथवा एकाइहरू के के हुन् र मासको एसआई युनिट के हो? त्यसै गरी प्रश्न नम्बर 3, टाइम अर्थात् समयलाई कसरी नापिन्छ? र चौथो तथा अन्तिम प्रश्न, टाइमको एसआई युनिट के हो? यी प्रश्न सँगसँगै मास तथा टाइमको एउटा एकाइबाट, एउटा युनिटबाट अर्को युनिटमा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने अभ्यास पनि तपाईहरूले गर्नुहोला। हामी आज कक्षाको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्नको लागि चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि उक्त सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।